म अहिले लगभग सेनमन गाक्को स्टडी गरेर होइन, 2 इयर्स को सेनमन गाक्को स्टडी गरेर म चाहिँ 1 इयर कम्प्लिट भइसक्यो। र अब चाहिँ 1 इयर बाँकी छ। विदिन 1 इयरमा चाहिँ मैले चाहिँ होइन यो गाक्को कम्प्लिट गरेर होइन सोचेको भएर मैले चाहिँ अर्को म चाहिँ कम्पनी खोजेर चाहिँ म चाहिँ वर्किङमा लागिहाल्नुपर्ने हुन्छ, सोचेको हुनुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ म अहिले प्रयास गरिरहेको छु। 1 इयरमा सिलेक्ट भइसकेपछि, इन्टरभ्यूहरू पास भइसकेपछि होइन, अनअफिसियल एउटा लेटर आउँदो रहेछ कि, मतलब अनअफिसियल मतलब अफर लेटर त्यसलाई भन्छ होइन, नाइटे भन्दो रहेछ। अनि त्यो पाउनको लागि चाहिँ कति कुराहरू होइन, अब लगभग कतिले अब दुई तिनचोटि इन्टरभ्यू दिनुपर्ने हुन्छ, खाइसक्यो मतलब कम्पनीको रुल्स अनुसार हुन्छ। अब कतिको अब वान टाइममै सेलेक्सन प्रक्रिया हुन्छ होइन, त्यस्तोमा हुन्छ। कतिको अब 2, 3 त्यस्तो हुन्छ कि। गर्दाखेरि अहिले नैबाट अब हाम्रो स्टडी सिद्धिनु त अझै लगभग 2000 अहिले 25 छ होइन, 2026को हामीले 3 महिनासम्म चाहिँ हामीले स्कुल रेगुलर जानुपर्ने हुन्छ होइन। त्यो लगभग धेरै त मैले दिएको छैन, दुईवटा चाहिँ इन्टरभ्यू मैले दिइसकेँ होइन। दुईवटामा चाहिँ म चाहिँ गोखाको हुन सकेन, मतलब पास हुन सकेन होइन, फेल भएको होइन। त्यहाँ भनेको धेरै रिजनहरू हुन्छ होइन, त्यो कस्तो रिजन थियो त्यो कुराहरू पनि म बताउने छु। र म सँगसँगै होइन अरू साथीहरू होइन मैले बुझेको होइन, अब त्यो क्रम गर्नेमा धेरै फेस हुन्छ नि त होइन, त्यो लेख्ने तरिकाहरू कुराहरू हुन्छ होइन, प्रिपेरेसनको कुराहरू हुन्छ, गेटअपको कुरा हुन्छ, हरेक कुराहरू हुन्छ मैले बुझेको कुराहरू। र साथीहरू मसँगै गरेको साथी अझ मभन्दा अर्को लेभलमा गएर फालेका साथीहरू उहाँहरूको कुराहरू होइन, त्यो सबै कुराहरूलाई चाहिँ मैले जुन गेन गरेँ नलेज, त्यो कुराहरूमा चाहिँ मैले चाहिँ नयाँ आउने होइन, अहिले नै अब ट्राई गरिरहेको साथीहरूलाई नि यो चाहिँ होइन युजफुल हुनसक्छ। र फर्दर मतलब यो अहिलेलाई नभए पनि नेपालमा त आउने होइन, स्टुडेन्टमा आउने साथीहरू उहाँहरूको लागि चाहिँ यो एकदमै युजफुल हुनसक्छ। र म यहाँ अहिले जुन इन्टरभ्यूहरू दिइरहेको छु होइन, त्यसमा मैले नलेज केही कुराहरू होइन फेल भयो भने केही कुरा नलेजहरू चाहिँ मैले सिकिरहेको छु होइन। फर्दर अरू अन्य कुराहरूमा चाहिँ म अगाडि बढ्दै जाँदाखेरि म आफैलाई पनि युजफुल हुनसक्छ। र मैले यो कुराहरू चाहिँ सेयर गरेँ भने होइन तपाईँहरूलाई पनि जो जापान आउँदै हुनुहुन्छ अथवा जापान आइसकेर होइन अब वर्किङ लाग्ने तयारीमा हुनुहुन्छ र अहिले निहोङ्गो गाक्को पढ्दै हुनुहुन्छ, अब सेनमनमा होइन जाने तयारी हुनुहुन्छ। अस्ति नै मैले बनाएको भिडियोमा चाहिँ तपाईँहरूलाई भनिसकेको छु कुन विषयबाट कुन सेक्टरमा काम गर्न सकिन्छ, त्यो कुराहरू तपाईँले पुरानो भिडियोमा चाहिँ गएर हेर्न सक्नुहुन्छ मेरो च्यानलमा होइन। लगभग 200 जति भ्युज पुगेको छ जम्मा होइन। त्यति सिउसुको हुनको लागि चाहिँ के होइन कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ म केही कुराहरू सेयर गर्न गइरहेको छु। र हामीले चाहिँ जापानमा आउँदै हुनुहुन्छ भने के कुरामा ध्यान दिनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले मलाई मेरो एउटा पर्सनल भोगाइ है, यसमा चाहिँ एज जुन एज छ होइन त्योमा चाहिँ एकदम ख्याल गर्नुपर्छ। किन भन्दा हामीले होइन नेपालमा अब होइन 6-7 वर्ष 8-10 वर्ष मतलब ग्याप भएको प्लस टू दिएर बसिसकेपछि त त्यो अभियसली त्यो मान्छे त होइन 8-10 वर्ष ऊ छ भने प्लस टू दिएर ग्याप बसेको छ भनेको त्यो 30 अराउन्डको हुन्छ होइन। अभियसली त्यो भनेको त्यति एजको रेन्जमा त्योमा पुगेको हुन्छ होइन अभियसली। भनिसकेपछि अब यति आयो भनेर खुसी हुन्छन् होइन मान्छे, यति एज ग्याप हुँदा पनि यस्तो भन्ने हुन्छ। म पनि अभियसली अब म एकदमै ह्याप्पी थिएँ, किन भन्दा 5-6 वर्ष ग्याप थियो मेरो पनि र सिउई ड्याङ्गी आएको होइन, मान्छेहरूको कम उमेरको पनि नआइरहेको हुन्छ। भनिसकेपछि एकमा खुसी भइयो र पनि यहाँ खुसी हुनुपर्ने आवश्यक छैन, किन भन्दाखेरि यहाँ आइसकेपछि सिचुएसन सिनारियो अलिक फरक हुन जान्छ होइन। एजको कुराहरूमा धेरै ऊ हुन्छ होइन, हामीले अपर्च्युनिटीहरू गुम्न सक्छ, चान्सेसहरू कम हुनसक्छ यो एजको कारणले गर्दा। सो अहिले मैले फेस गरिरहेको होइन त्यो कुरा पनि एज पनि हो। र फेरि म एकदमै ट्यालेन्ट छु अनि म भइसकेपछि पनि म होइन सेलेक्ट हुन सकेन भन्ने होइन कि कतिपय कुराहरूमा हाम्रो अरू कुरा हेर्दै नहेरिकन सिधै एजमा गइसकेपछि हामीलाई कति कुरा सुरुमा क्वेसन गर्दा डिमोटिभेट नै भइन्छ होइन। मलाई त अब दुईवटा इन्टरभ्यूमा दुइटैमै यो चाहिँ एजको बारेमा सोधिहाल्यो कि अराउन्ड 30को छु म होइन, 29 अहिले भनिसकेपछि अब नियर 30 त हो नि होइन, अर्को वर्ष हामी सोचेको हुने बेलासम्म 30 लागिहालिन्छ। एउटा 30को रेसियोमा भएको मान्छे होइन, नियर 30 लगभग 25भन्दा माथिको, एउटा भनेको 22 र 25, 25को बिचको मान्छेहरूमा कम्पेयर गर्दाखेरि अब होइन ल्याङ्ग्वेज कुराहरू होइन लगभग इक्वल छ होइन, सबै कुराहरू बोल्ने इन्टरभ्यू दिने सबै कुराहरू सबै एक छ, मान्छे हेर्दा पनि फिट छ, हरेक कुराहरू छ भने अभियसली त्यो मान्छेको यङलाई नै चुज गर्छ कि मान्छेहरूले भनेको होइन। कम्पनीले चुज गर्ने भनेको फ्युचर हेर्ने हो होइन। जस्तै कि मलाई सोध्ला होइन, त अब यो कम्पनीमा हाम्रो इन्टरभ्यू सेलेक्ट भइसक्यो भने कति वर्ष चाहिँ तैँले यो काम गर्न चाहन्छस्, मतलब सक्छस्, तेरो प्लानिङ के छ, कति वर्षसम्म तैँले चाहिँ गर्ने छ। मैले अब यसले भनौँला होइन, अलि के भन्छ यो चाहिँ अलिकति आफ्नो अलग 2-3 वर्ष गर्न चाहन्छु भनेर त भएन होइन, अलिकति लामो उनीहरूलाई नै लङ टर्मको वर्करहरू चाहिएको हुन्छ नि त होइन। बेला बेलामा होइन छोड्ने नयाँ ल्याउने त्यस्तो भन्दा पनि अलि लङ टर्मको लागि गरिसकेपछि उसले धेरै कुरा सिकिसकेको हुन्छ, गर्दाखेरि उसलाई कम्पनीलाई पनि प्रफिट हुन्छ त्यो हिसाबले गर्दाखेरि होइन। लङ टर्म गर्ने वर्करहरू राख्यो भने चाहिँ धेरै कुराहरू हुन्छ, उसले सिकिसकेको हुन्छ। त्यो गर्दाखेरि हामीले अभियसली भनेको चाहिँ होइन हामीलाई एउटा ऊ माइन्डले हुन्छ कि होइन 10 वर्ष 15 वर्ष, मैले 15 वर्ष भने के हुन्छ, म नियर 30 भनेपछि 15 वर्ष भने 45 भनेको एकदमै परको उमेर भयो। फ्रेसनेसमा भनेको उनीहरूले दायाँ बायाँ सोध्ने कुराहरू हुँदैन कि, उनीहरूले पनि कम्पनीको लागि माइन्ड कन्सेप्ट गरेर होइन एनर्जेटिक तरिकाले होइन उनीहरूको मेमोरी पावर हरेक कुराहरू फ्रेस हुन्छ, फ्रेसनेसलाई चाहिँ उनीहरूले युटिलाइज गरेर सही उमा कम्पनीले उसलाई आउन सक्छ होइन। भनेपछि उनीहरूले त्यो जुन गोल पाउनको लागि उनीहरूलाई एकदमै तरिकाले होइन सही तरिकाले युज गर्न सक्छ, युटिलाइज गर्न सक्छ होइन यङ उसको। त्यो गर्दाखेरि अब हाम्रो भनेको त अब आफ्टर 30 मान्छेहरूले भनेको होइन एउटा साइकोलोजिकल्ली भनौँ है, मेन्टल्ली त होइन जो कोहीले पनि बुझ्न सक्छ, मान्छेको 30 भएपछि मान्छेको धेरै कुराहरू चेन्ज हुन्छ होइन। भनिसकेपछि उसले भनेको अरूको काम गर्नभन्दा पनि आफ्नै केही गर्न खोज्छ होइन। किनभने जब गर्ने भनेको नर्मली अब गर्ने त गर्छन्, नमर्दासम्म नै जब गर्ने हुन्छन् होइन, तर नर्मली उसको साइकोलोजिकली मतलब मेन्टल्ली मान्छेहरूको दिमागमा चल्ने कुराहरू भनेको लगभग 30 वर्षसम्म चाहिँ उसले होइन अरूको काम गरे पनि त्यो मान्छे उ गर्न सक्छ। तर आफ्टर 30 भनेपछि मान्छेले त्यसले माइन्ड डाइभर्ट गर्न सक्छ होइन, यताउता सेल्फ केही गरौँ, समथिङ टु do self भनेर होइन, म आफै केही गरौँ कि भन्ने कुराहरूमा जान सक्छ। त्यो गर्दाखेरि अब उसले होइन त्यहाँ गइसकेपछि डिसिजन दिनु पनि सक्छ होइन, अब छोड्छु भन्ने पनि हुनसक्छ। र आफूले जुन उ गरेको छ त्यो हिसाबले गर्दाखेरि चाहिँ कम्पनीको गोल छ त्यो अनुसार चाहिँ चलेर चाहिँ कम्पनीलाई एकदमै चाहिएको कुराहरू चाहिँ दिन नसक्नु सक्छ भन्ने कुराहरू हुन्छ। त्यो गर्दाखेरि यो एजको पनि होइन एकदमै उ हुन्छ, भ्यालिड हुन्छ होइन। अब पोइन्ट नम्बर 2मा त अब म भन्छु कि स्पिकिङ चाहिँ हुनैपर्छ होइन। तपाईँहरू चाहिँ अब what ever तपाईँ चाहिँ N2, N3, N1कै certificate होइन, जेएलपिटीको लेभलको त्यो ल्याङ्ग्वेज लेभल होला, तर पनि त्यसको खाँगेर मतलब तपाईँ स्पिकिङ गर्न सक्नु भएन भने एकदम खुलेर बोल्न सक्नु भएन भने चाहिँ होइन एकदमै तपाईँहरूलाई त्यो सेलेक्ट गर्दैन कि। किन भन्दाखेरि मसँगै गएको इन्टरभ्यू दिन गएको होइन, अब म चाहिँ भएको भन्दा कम डकुमेन्ट भएको साथीहरू सेलेक्ट हुन्छन्, किनभने उनीहरू बोल्न सक्छन्। र भनेको म चाहिँ फाइलले मतलब भनेपछि स्पिकिङ मेरो पुगेन होइन। अब त्यस्तो नर्मल क्वेसनहरू त बुझ्ने नबुझ्ने एकदमै स्वाथै त होइन कि, तैपनि त्यो लेभलमा चाहिँ अझै भएको छैन होइन। अब नर्मल्ली अब हामीले इन्ट्रेस्ट पनि होला नभएर नि होला होइन। अब मान्छेहरूको कस्तो हुन्छ भन्दा यत्रो वर्ष 3-3 वर्षमा त धेरै बनाउनु पर्ने होइन, यो लेभलको ल्याङ्ग्वेज बोकेछ तर पनि छैन होइन, सर्टिफिकेट चाहिँ यति बोकेछ भन्ने कुराहरू हुन्छ। मान्छेहरूलाई अब धेरै कुराहरूमा हुन्छ। अब यत्रो दिमागमा अब कति धेरै कुराहरू सकोस् होइन। म कम्ती पनि 7वटा ल्याङ्ग्वेजमा नर्मल कन्भर्सेसन चाहिँ म 7वटा ल्याङ्ग्वेजमा गर्न सक्छु भनेपछि होइन, म चाहिँ त्यसमा प्राउड फिल पनि गर्छु होइन। त्यो गर्दाखेरि मैले अब सबैमा चाहिँ 100% केही मान्छे छैन। म इभन नेपालीमा अहिले पनि नेपालीमा पनि म कति कुराहरू वर्डहरू थाहा हुँदैन होइन, कुन यो रेस्पेक्ट वर्डहरू कुन कसरी बोल्ने त्यो कुराहरूमा म कन्फ्युज हुन्छु होइन। इभन होइन गर्दाखेरि बरु हिन्दीहरू नेपालीहरू लगभग बराबर छ होइन। अनि त्यसपछि आफ्नो भाषाहरू हुन्छ होइन। त्यो गर्दाखेरि अब अरेबिक भएर होइन मलेसिया भए, यिनीहरूमा भनेको नि राम्रै लगभग सही सकिन्छ होइन। नर्मल कन्भर्सेसन गर्न बुझ्न एकदम सकिन्छ। र लगतै जापानिज पनि अहिले लगभग हल्का हल्का बुझ्न बोल्न नर्मल कन्भर्सेसनको लागि चाहिँ लगभग सकिन्छ जस्तो लाग्छ। त्यही गर्दाखेरि म चाहिँ 100% केही कुरा पनि छैन। त्यही गर्दाखेरि अब गाह्रो चाहिँ स्पिकिङको नि छ मलाई होइन प्रब्लम। र जस्तो कि अर्को कुरा फेरि जस्तो कि स्माइल भन्छ होइन, एगाओ भन्छ यहाँ होइन, एकदमै स्विट स्माइल दिने होइन बोल्ने बेला, त्यो चाहिँ हुनुपर्छ तपाईँहरूसँग होइन इन्टरभ्यू दिने बेला। र यो चाहिँ कस्तो हो भन्दा यसको टपिकमा चाहिँ भिडियोमा चाहिँ म अर्को पनि बनाउने छु अलि पछि होइन। इभन म इन्टरभ्यू पास भइसक्यो भने पनि म त्यो बनाउने छु अर्कोमा। खाइसके किमाहरू भइसक्यो भने मैले नाइट पाइसकेँ, मैले चाहिँ त्यसकोमा गएर एकदमै राम्रो तरिकाले एउटा भिडियो बनाइदिन्छु। र यसमा चाहिँ म चाहिँ अहिले नर्मल कुराहरूमा, नर्मल बेसिक कुराहरू मात्र भन्न गइरहेको छु। त्यही गर्दाखेरि यो स्माइल चाहिँ हामीले चाहिन्छ कि अब स्माइल अब दिन सकिएन भने होइन एकदम नर्भस भइहालिन्छ। नर्भस भइसकेपछि अब कालो न कालो निलो भइन्छ होइन। उहाँ गइसकेपछि म त अब अस्ति एउटा नर्मल अब फेस टु फेसमा चाहिँ बरु बोलेको होइन, किन भन्दा साथीहरू एकदमै पहिलाको इन्टरभ्यूमा फेस टु फेस बोल्दाखेरि साथीहरू ट्यालेन्ट थियो कि दुइटा, अनि दुइटै साथीहरू ट्यालेन्ट हुँदाखेरि चाहिँ एनी how म चाहिँ बोल्नुपर्छ, किन भन्दा उनीहरू यति बोल्छ भनिसकेपछि म त बोल्नै पर्छ भनेर हिम्मत गरेर म चाहिँ बोलेको थिएँ। अहिले अब फेरि एउटा अरू त्यसमा चाहिँ नि फेल भएको थिएँ र पनि अहिलेकोमा फेरि अनलाइन थियो इन्टरभ्यू, यति इजी थियो मलाई। फेरि अब टिचरहरूले पनि एकदमै सपोर्ट गरेको होइन, किन भन्दा मलाई पहिल्यैदेखि होइन एउटा अहिले स्कुल छोडेर गइसक्नुभयो, पहिला एक वर्ष अगाडि टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एकदम राम्रो मान्ने, अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो एकदमै राम्रो गर भनेर जाने बेला नि त्यो भन्नुभएको रहेछ। अनि अहिले उहाँको क्लास टिचरलाई नि जाने बेला मलाई पुरै मेरो बारेमा भन्नुभएको रहेछ कि उसले चाहिँ ऊ यस्तो सोझो छ होइन, एकदमै माजिमे छ, एकदमै ट्यालेन्ट छैन र पनि उसले सम्झिनु मतलब केही गर्न चाहिँ खोज्छ होइन, त्यस्तो हिसाब छ भन्ने हिसाबले गर्दाखेरि अब ऊ चाहिँ होइन एकदमै ट्यालेन्ट चाहिँ छैन र पनि केही गर्छु भन्ने चाहिँ ऊ छ, त्यही गर्दाखेरि उसलाई चाहिँ हेर्नु यताउति भनेर भन्नुभएको रहेछ एकदम मिसले होइन, thank you त्यसको लागि। अनि सेन्सेले अहिले भन्दै थियो कि अहिलेको टिचरले मलाई कति सम्झाउँछ होइन, तैँले यति मात्र मतलब त्यहाँको एउटा जिको प्यार भन्ने हुन्छ, एउटा सिबडौकी भन्छ, मतलब रिउ के मतलब चोसो भनेको मतलब आफ्नो स्ट्रङ पोइन्ट होइन, आफ्नो राम्रो पक्ष के त्यो कुरा, अनि खराब पक्ष पनि भन्नुपर्छ, अनि त्यसको कुराहरू घोकेर जा भनेर भनेको थियो। अनि कम्पनीमा चाहिँ हामीले किन काम गर्न चाहन्छौँ भन्ने कुरा एउटा रिजन हुन्छ, त्यो सिबोडोकी भन्छ, त्यो कुराहरू चाहिँ घोकेर आइज भनेर खाइजल भनिसक्यो। म चाहिँ दुइटामा गरिरहेको थिएँ, गर्दाखेरि दुइटै घोक्दाखेरि म एकदमै भइरहेको थिएँ कि त्यही भएर मैले काममा जाने बेला म ट्रेनमा यस्तो घोक्थेँ कि होइन, म एनी how मैले चाहिँ पास गर्नुपर्छ भनेर मैले एकदम घोकिरहेको थिएँ। मैले दिमागले पनि सोच पाएको थिएन होइन, तर यहाँ झर्नुपर्ने मान्छे कहाँ झरिरहेको पढ्दा पढ्दै कि त्यस्तो तरिकाले घोकेको होइन, घोक्दा घोक्दा त अनि इन्टरभ्यूमा गएँ होइन, त्यस्तो घोकेर गएँ। इन्टरभ्यूमा गएको बेला लगभग आधा घन्टा अगाडि नै पुगेको थिएँ म। टिचरले सोध्यो होइन, अब तेरो डकुमेन्ट राम्रो छ, तर तैँले चाहिँ अरू नर्मल कुराहरू बोलिहाल्छस्, के भन्छ यो सिबुडोकी र चोसो भन्ने चाहिँ तैँले चाहिँ घोकेर घोक्नु भनेको छु मैले, त्यत्रो नाउस गरेँ, मतलब सेन टिचरले नै पुरा मिलाइदिएको थियो कि मेरो, म आफै लेखेकोलाई उनीहरूले पुरै लेखेर मिलाइदिएको थियो कि अब यति गर्दा नि अब तैँले सकेनस् भने हुँदैन भनेर मलाई सोध्यो। म चाहिँ पुरा घोकेर गएको थिएँ, टिचरको अगाडि चाहिँ कन्फिडेन्ट भएर पुरै भनिदिएँ होइन, ल यति गरेस् त 100% सेलेक्ट भन होइन। इन्टरभ्यूमा गएको होइन, अब यस्तो क्यामेरा यति थियो कि यति क्यामेराको अगाडि चाहिँ अब त्यो पहिला सेचुमे खाइमा भएको मिस आउन त्यो आएको थियो कि सेचुमे त्यो प्रतिनिधि आएको रिप्रेजेन्टेटिभ कि त्यो कम्पनीको, त्यो पहिला हाम्रो सेचुमे खाइ भन्नेमा आएको थियो, त्यही म्याम आएको रहेछ होइन उमा। अनि त्यसपछि ठ्याक्कै हेरेँ होइन मलाई, अनि म चाहिँ अब यत्तिकै नजिक छ होइन, दुइटा क्यामेरा, एउटा तलको सानो जस्तो उठ्यो होइन, एउटा ठुलो स्क्रिनमा होइन, त्यो दुइटा होइन, म फेरि तल हेर्नु माथि कन्फ्युज भएँ। अनि फेरि यत्तिकै अब उसले चाहिँ यसरी हेरे जस्तो लाग्ने कि, अनि त म चाहिँ एकदमै नर्भस भइदिइहालेँ। अनि त्यसपछि उसले नि सोध्यो, अनि मलाई चाहिँ एकदमै मतलब उनी नगरेको कि मतलब चिन्दै नचिनेको होइन। पहिला सेचुमै खाइमा त म त बोलेको थिइनँ। अब कस्तो भयो भन्दा सेचुमै खाइमा नि अब अनलक्किली के मेरो कस्तो भयो भन्दा अनलक्किली म चाहिँ सेचुमै खाइमा चाहिँ अब पहिला प्र्याक्टिस गर्ने बेला चाहिँ आउँछ भनेर टिचरले त प्र्याक्टिस गराएको थियो होइन, ग्रुपमा यो यो क्वेसन सोध्ने यत्रो ग्रुप भनेर तिन चारवटा ग्रुप बनाएको थियो। अनि त्यसमा चाहिँ योले यो सोध्ने भनेर बनाएको थियो। अनि मेरो साथीहरूको सँग नि अब दुई तिनजना साथीहरू अनि मलाई हामीलाई एउटा ग्रुपमा थियो होइन। हाम्रो ग्रुपमा चाहिँ कस्तो भयो भन्दा प्र्याक्टिस गर्ने बेला होइन हामीले पनि क्वेसन सोध्ने होइन भन्ने भएको थियो। अनि क्वेसन पनि सोध्ने मेरो पनि क्वेसन थियो होइन, मेरो चान्स पनि थियो त्यहाँ उठेर भन्ने बेला होइन, क्वेसनहरू हामीले ग्रुपले भन्ने बेला अनि मेरो पनि थियो होइन, म के अरे चान्सेस मेरो पनि मतलब त्यो ऊ थियो कि भाग मेरो बोल्ने भाग पनि थियो। अनि प्र्याक्टिस गर्ने बेला बोलियो सबै कुराहरू लेख्यो अन्तिममा सेचुमै खाइमा गर्ने जाने बेला त अब उनीहरूले त के के गर्छन् गर्छन् होइन, अब मेरै साथीहरू हो होइन, हुन त अब उनीहरूलाई नराम्रो अब उनीहरूले भित्र मनमा अब के थियो त्यो त मलाई थाहा भएन होइन, त्यत्तिकै मलाई नराम्रो भन्न पनि भएन होइन। तर पनि कस्तो भयो भन्दा उनीहरूले त अन्तिममा आएर चेन्ज गरे कि उनीहरूले माइन्ड, अब उनीहरूले अब बिगार्छ भनेर नि होला होइन, हामी खासै बोल्न नसक्ने होइन, एकदमै नर्भस भइहालिन्छ। त्यो गर्दाखेरि त्यस्तो बिग्रिन्छ भन्ने कारण केही थिएन है। सेचुमै खायो जस्ट क्वेसन सोध्ने कुराहरू हो होइन, पनि उनीहरूको कम्पनीको मान्छेहरू हुन्छ, उनीहरूको सेचुमै गर्छ उनीहरूले, त्यही कुरामा हामीले आफ्नो कुराहरू राख्ने होइन, केही होइन क्वेसनहरू गर्ने त्यही कुरा हो नर्मल्ली। अनि के कुरा मन पऱ्यो त्यो कुराहरूमा लेखेर त्यही लेखेकोलाई हेरेर भन्ने हो। र पनि उनीहरूले चाहिँ कसरी लेख्ने हो त्यो कुराहरू गरिरहेको थियो होइन। अनि मलाई चाहिँ देखाएनन् कि तिनीहरूले, अब हामीलाई वास्तै गरेनन्, हामी छेउमा बसिरहेको थियौँ। अब वास्तै नगरिसकेपछि अब अनि अरूहरूलाई अब अर्को टिमको लागि सोध्ने बेला पनि कस्तो गऱ्यो भन्दा कसरी यो लेख्ने यताउति भन्दै थियो उनीहरूले। भन्ने बेला उनीहरूले चाहिँ अब मेरो अगाडि चाहिँ नभन्ने कि म तिमीलाई मोबाइलमा पठाइदिन्छु यसरी हो भन्ने कि नजिक नजिक पनि। अब त्यसो गर्दा बित्तिकै होइन किन यसो गर्छन् मलाई यताउति भने होइन। अनि त्यो बहिनीहरूले पनि त्यस्तो भन्ने गरिरहेको थिएँ। अनि त्यसपछि म फेरि ठिकै छ भने होइन। अन्तिममा त हिजो हामीलाई चाहिँ बोल्ने चान्सै नदिने कि मतलब वास्तै गरेन। अनि त्यसपछि हामी उभिन त उभियो उनीहरूको ग्रुपमा होइन, तर उनीहरूले त तिनजनालाई पुरा पुरा भने होइन। भनिसकेपछि अब मेरो साथी चाहिँ एकदम बुझेको छ कि, मेरो साथी फेरि ट्यालेन्ट क्लास ट्यालेन्ट तर बिचरा उसको अहिले वर्किङ लागेको छैन। उसले चाहिँ भन्छ किन नबोलेको तपाईँ, बोल्नुपर्छ नि यताउति, अब जहिले जसलाई यहाँ फोकस गरौँ पछि इन्टरभ्यूमा धेरै फोकस हुन्छ भनिसकेको छ टिचरहरूले, किन तपाईँ बोल्नु नबोलेको, बोल्नै दिएन नि त के गर्ने मैले भनेँ होइन। अनि गाली गरेर आएको थियो मेरो साथीले होइन, तपाईँ त्यहाँ बोल्नु पर्थ्यो होइन, यस्तो यस्तो गरेको भए चान्सेस हुन्छ होइन, उनीहरूले वाच गरिरहेको हुन्छ भन्दाखेरि ऊ त्यो साथी त पुरै बोल्ने भयो होइन, ऊ लिडरै थियो उताको टिमको, त्यो गर्दाखेरि ऊ साथीले त्यो भनिरहेको थियो। मलाई चाहिँ होइन ठिकै छ, अब साथीले अब चान्स पनि बोल्नु पनि भनेनन् कि अरे बिगार्छ भनेर नि होला, अब ठिकै छ भनेर मैले भनेँ होइन। अनि त्यही कुराहरू चाहिँ त्यस्तो भएको थियो। अनि इन्टरभ्यूमा म चाहिँ इन्टरभ्यूमा जोड्न गएँ होइन, त पहिला कुराहरू मैले पुरा पास्टको कुराहरू मैले खोतलेँ अलिकति होइन। त्यो किन भन्दाखेरि इन्टरभ्यूमा चाहिँ मलाई त्यही कुरा लिएर चाहिँ घरती सान अब त सेचुमे खाइमा चाहिँ साङ्खा भएको थिएस् होइन, के मतलब एटेन्डेन्ट भएको थिइस्, त्यो उमा भाग लिएको थिइस्, साङ्खासेमा सेचुमै खाइ नि भनेर भनिरहेको थियो होइन। अँ थिएँ भनेको थियो, तर हामीले चाहिँ तँलाई ऊ चाहिँ गरेको छैन रहेछौ भनेर भनेको कि उनीहरूले नोटिस चाहिँ नगरेको रहेछ भनेर ल ठिक छ भन्यो उसले। त्यसो गरिसकेपछि म एकदमै एक हिसाबमा डिमोटिभ भइसकेँ होइन, मेरो अब वास्तै नगरेको टाइपको भयो नि त होइन, को को तरिकाले भयो अब किन भन्दा हुनु नि पहिला बोलेको पनि छैन होइन। त्यो गर्दाखेरि अब त्यही हिसाबले फेरि कसरी हुन्छ भन्दाखेरि त्यहाँ उसको इन्ट्रेस्टको कुरा हुन्छ, आफू चाहिँ इन्ट्रेस्ट छ भने त्यसले सेचुमाईमा बोल्छ भन्ने हुन्छ नि त। अब इन्ट्रेस्टै छैन भने अब कुनै कम्पनीमा हामी त्यत्तिकै रहरले भन्दा पनि इन्ट्रेस्ट नभइकन त्यत्तिकै गरिदिउँ न भन्ने हिसाबले आएको छ कि इन्टरभ्यू दिएको हो कि भन्ने पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो सोध्यो होइन। त्यसपछि अब मलाई दिमागमा अलिकति ऊ भइसक्यो, मनमा कुरा खेल्न लागिसक्यो, म हुँदैन क्यारे अब सुरुमै यस्तो भयो भने अब अनि फेरि एजको कुरा निकाल्छ, त्यस्तै त्यस्तै कुराहरू निकाल्दै गयो। अनि म नर्मल्ली कुराहरू मैले भन्दै गएँ। अनि पछाडि भन्यो होइन, उनीहरूले कतिपय क्वेसनमा हामी फेरि कन्फ्युज भइन्छ कि उनीहरूले चाहिँ यो भन भनेको हुन्छ होइन, तर हामीले भनेको सटिकमा दिन्छ। अनि त्यसलाई ऊ तरिकाले होइन अर्को क्वेसन जोडेर त्यो भन्छ होला भन्ने सोचिरहेको मैले होइन, तर त्यसलाई चाहिँ टाइम दिइरहेको थियो उसले होइन। म चाहिँ कन्फ्युज भएँ, सर्टमा चाहिँ यो ठ्याक्क भने, अनि त्यसलाई एक्सप्लेन गर्न पर्ने थियो होइन। त एक्सप्लेनमा चाहिँ म अब उनीहरूले डबल क्वेसन गरेपछि मात्रै अर्को क्वेसन गऱ्यो भने चाहिँ मैले एक्सप्लेन गर्ने, अब यसरी केही सोध्छ होला रिभ्यूहरू रिजनहरू, त्यो हिसाबले मैले चाहिँ भनेन कि। गर्दाखेरि उसले टाइम अब भएन भने अर्को क्वेसन सोध्न गइसक्यो। त्यसपछि म चाहिँ कन्फ्युज भइसकेँ। त्यसपछि दिमागले मेरो काम नै गरेन कि। गर्दाखेरि त्यो मिसलाई देखिसकेपछि अब यसरी हेरिरहेको छ, अनि मलाई फेरि आँखामा हेऱ्यो भने चाहिँ मलाई फेरि मेरो दिमागले कामै गर्दैन होइन। त्यो गर्दाखेरि म चाहिँ अब यताउता हेरेँ अनि बोल्नै सकेन। अनि त्यसपछि होइन किन्च्यो सिमास नदे भनेर भनिदिएँ होइन, गोमेन साई यताउति भनिदिएँ मैले। म चाहिँ एकदमै नर्भस भएँ, त्यसले गर्दाखेरि धेरै कुरा मैले बोल्न सकिनँ भन्ने। अनि त्यसपछि आधा घन्टाको इन्टरभ्यू थियो, मैले चाहिँ लगभग 15 मिनट नै टिकेन कि। त्यसपछि सकिसकेपछि टिचरले यस्तो रिसायो होइन, अब तैँले होइन यति उमा चान्स हुँदा पनि अब तेरो सबै कुराहरू मैले गरिदिएको थिएँ होइन, तेरो डकुमेन्ट पनि राम्रो छ, तैँले मैले भनिसकेको तँलाई अरू केही गर्नु पर्दैन, चौसो र सिब्रोकी मात्रै घोक भनेको नि तैँले घोक्न नसक्ने, अब तँ अर्को ठाउँ गर्दै नगर, किन टाइम वेस्ट गर्ने, गर्दै नगर भन्यो भने। अनि अब होइन यसरी चाहिँ अझै अर्कोचोटि राम्रो कम्पनी आयो भने मलाई चान्स दिनु, म त्यो टाइममा चाहिँ म 100% म चाहिँ गोखाएको हुन्छु होइन भनिदिएँ मैले होइन टिचरलाई। टिचरले चाहिँ रिसाइरहेको थियो। अनि त्यसपछि यति उमा पनि तैँले अब भन्न नसक्ने, अरू सबैको त्यहीमा गिरिगिरी छ, त्यही गरेर तिमीलाई चान्स छ भनेर गरेको, झन् तिमीहरूले पनि गरेन। अब जम्मा 9 जनामा 4 जना सेलेक्ट गर्ने थियो, गर्दाखेरि त चान्सेस चाहिँ एकदमै हाई थियो कि मान्छे अब 15-20 जनामा एकजना पास गर्नेहरू हुन्छ होइन। भनेपछि अब जम्मा 9 जनामा 4 जना हुने बेला नि अब सकिनस् त भन्ने हुन्छ, अब अरू डकुमेन्टै नभएको मान्छेहरू सेलेक्ट हुन्छन्, अब तँ चाहिँ हेरेर बस्। टिचरले भनेपछि अब तँलाई अब के गर्छस् त अब भने होइन, मलाई जुनसुकै भएन हुन्छ, एउटा इन्ट्रेस्ट भएको हुनुपर्छ मान्छे होइन, यो कम्पनीमा जान्छु भन्ने हुनुपर्छ। त्यतिकै जुनमा पनि जान्छु जान्छु भन्छस्, योमा पनि गर्छु उमा पनि गर्छु भन्छस् भनेपछि कसरी हुन्छ त भन्दाखेरि म चाहिँ कस्तो भन्दाखेरि अब इन्ट्रेस्ट चाहिँ केहीमा पनि छैन कि। मलाई अब 2-4 वर्ष चाहिँ मलाई लगभग जस्ट भिजा आओस् होइन, 2-4 वर्ष चाहिँ अब मेरो केही प्लानिङ छ होइन, त्योसम्म पुग्नको लागि चाहिँ मलाई जस्ट भिजा चाहियोस् अहिले। त्यही भएर मलाई पैसा कति पे गर्छ कम्पनीले, कस्तो फेसिलिटी दिन्छ भन्ने मलाई मतलबै छैन होइन। मात्रै के भन्दाखेरि मलाई चाहिँ टाइमिङ चाहिँ अलिकति मलाई मिलोस् होइन, टाइमिङ चाहिँ धेरै कुराहरूको होइन, सबै कुरा अन्य कुराहरू म्यानेज गर्नु छ मैले होइन। किन भन्दा अरूको जस्तो एज छैन, सबै कुराहरू छैन, टाइम एकदमै उमा गइसक्यो होइन। त्यो गर्दाखेरि आफ्नो गोल हुन्छ होइन, त्यो अनुसार भाग्दै जाँदाखेरि होइन कति टाइमभित्रमा मैले के गर्ने भन्ने कुराहरू अब सबैले अब यो गर्छु भन्ने भन्दा पनि आफ्नो भित्रबाट एउटा कन्सेप्ट अनुसार एउटा गोललाई कसरी लाने भन्ने कुराहरू हुन्छ। त्यो अनुसार चाहिँ मेरो चाहिँ लगभग मैले 2-4 वर्ष चाहिँ नर्मलको उमा पनि लगभग बरु कामै नहोस् होइन, स्यालेरी पनि कम होस्, अब त्यस्तो टाइममा अब भिजा चाहिँ राम्रो आओस् होइन, त्यस्तो चाहिँ समस्या नआओस्, त्यस्तो तरिकाले म जस्तोमा पनि जान्छु भन्ने हिसाबको प्लानिङ छ मेरो होइन। त्यही भएर मलाई राम्रो कम्पनी खोजेर जाने भने होइन, म अब राम्रो कम्पनी नै अहिले ट्राई त गरिरहेको छु। मैले यो सोसियल मिडियाहरूमा स्टार्ट गर्नुको कारण नै यही रिजन हो। म होइन अरूको आँखामा आँखा लगाएर बोल्न सक्दैन होइन, मेरो समस्या त्यही हो। पहिला झन् म एकदमै कस्तो थिएँ, अहिले त बरु क्यामेराको अगाडि हल्का एक्लै भए पनि बोल्न सकिरहेको हुन्छु होइन, नाच्न सकिरहेको हुन्छु, मैले टिकटकहरू बनाइरहेको हुन्छु होइन, अनि साथीहरूसँग पनि बोल्न खोज्छु म होइन। पहिलाभन्दा म पहिलाभन्दा धेरै चेन्ज त भएको छु, तर म कस्तो मान्छे भन्ने कुरा एकदम नजिकको मान्छेले बुझ्छन् होइन। म कस्तो थिएँ र अहिले म टिकटकहरूमा नाचिरहेको देख्दा मान्छे एकदमै चक्कै पर्छ होइन। म यसरी युट्युबहरूमा भिडियो बनाइरहेको हुन्छु होइन, एकदमै मान्छेहरू सक हुन्छ कि तँ यस्तो छस् उस्तो छस् भने। म पहिला मान्छे देख्दा नि लुक्थेँ कि म छोरी मान्छे जस्तो गरेर लुक्थेँ होइन। अब म छोरी मान्छे हो त भन्दै गाली गर्थेँ होइन गाउँमा होइन। एकदमै घरको कामहरू त नर्मल्ली गरिहालिन्छ होइन, घर लिप्दै गरेको बेला मान्छे कोही आयो भने म पुरै लुक्थेँ होइन। अनि आफ्नै गाउँको त होइन कि अलि आफन्तहरू टाढा टाढा आउने बेला, अनि खोलखोलामा कतै काम गर्न गएको बेला कोही मान्छे आयो भने हामी लुक्ने त्यस्तो गरिन्थ्यो कि। गर्दाखेरि म अरूको मान्छेसँग म फेस गर्नै सक्दिनँ, अनि नयाँ मान्छेहरूसँग त झन् म एकदमै हेरेर त कुरै गर्न सक्दिनँ होइन। त्यो गर्दाखेरि इन्टरभ्यू दिने बेला म एकदमै नर्भस हुन्छु होइन। धेरै कुराहरू अब लगभग ट्यालेन्ट नै छु त भन्दिनँ म होइन, कमजोर छु म होइन। म किनभने धेरै ल्याङ्ग्वेजमा गर्दाखेरि मैले एकदमै कन्फ्युज हुन्छु होइन। यो वर्डहरूमा पनि एकदमै कन्फ्युज हुन्छु। त्यहीँ हामीले देखिने ठाउँमा चाहिँ ट्याटुहरू चाहिँ हान्नु भएन होइन। अब नेपालबाट आउँदै हुनुहुन्छ तपाईँहरू भनेपछि होइन, तपाईँहरूले ट्याटु हानेर आउन सक्नुहुन्छ। अब तपाईँहरूलाई थाहा नहुनसक्छ होइन, अरू देशमा त हानिरहेको हुन्छ, युरोपतिर त एकदम ट्याटुहरू फेमस हुन्छ होइन। इभन हाम्रो ट्याटुहरू चाहिँ हाम्रो बुद्धिज्ममा पनि एकदमै छ होइन। हिन्दूहरूले चाहिँ नहान्ने भन्नुहुने रहेछ होइन, तर हाम्रो बुद्धिज्ममा चाहिँ ट्याटु हान्नेहरू एकदमै कल्चरै छ कि। यो हाम्रो पुरानो नेवारहरूकोमा यस्तो खुट्टाको म यस्तो पछाडि भागहरूमा बुद्धिस्ट नेवारहरूको मैले हेरेको थिएँ होइन। उहाँहरूको चाहिँ त्यसले गर्दाखेरि बुद्धको होइन धेरै कुराहरू हेर्दा पनि ट्याटुमा चाहिँ उसले चाहिँ के भन्छ अलाउ नै गरेको छ कि, हिन्दूहरूमा चाहिँ अलाउ नगरेको रहेछ होइन। हिन्दू साथीहरू कति हुनुहुन्छ होइन, मर्ने बेला के गर्नुपर्छ यताउति भन्ने कुराहरू हुँदो रहेछ होइन। त्यही भएर हिन्दू साथीहरूले चाहिँ अलिकति हान्न डराउनुहुन्छ, तैपनि अहिले त नर्मल्ली अब यो हानिरहेको हुन्छन् होइन, सबले हिन्दूहरूले पनि हानिरहेको हुन्छन्, साथीहरूले त कति हानेको हुन्छन्। त्यो गर्दाखेरि तपाईँहरूले चाहिँ यो जापानमा आउँदै हुनुहुन्छ भने चाहिँ इभन वर्किङमा आउँदै हुनुहुन्छ भने त नेपालबाटै सिलेक्सन गर्ने हो। त्यही भएर इभन तपाईँको ट्याटु त्यस्तो केही छ भने चाहिँ उहीँ रोकिदिन्छ, मतलब होइन। तर यहाँ आइसकेपछि स्टडी गर्नुहुन्छ होइन, गरेपछि अब कुनै कुनैमा अब म चाहिँ ल्याउला होइन, त्यो नदेखिने काममा भित्रभित्र काममा। तर होटेल लाइन भनेको चाहिँ एकदमै हाम्रो होइन कस्टमरसँग डाइरेक्ट फेस टु फेस ऊ डिल हुने भएको हिसाबले गर्दाखेरि होइन, हामीले सर्भिसमा गर्नुपर्छ, हरेक कुराहरू गर्नुपर्छ भन्दाखेरि फिजिकल अपियरेन्समा चाहिँ कतै तपाईँको ट्याटु छ भने होइन, कतै यस्तोमा छ भने त्यो चाहिँ एकदमै गाह्रो, तपाईँलाई एकदमै त्यो चाहिँ अभोइड नै छ कि। त्यही गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो चाहिँ हान्दै नहान्नु होला होइन। त्यही गर्दाखेरि अब आउँदै हुनुहुन्छ भने होइन, जापान चाहिँ कति अब त्यो होइन जापान ट्याटु हानिसकेपछि अब मेटाउन पनि अब त्यो दाग बस्छ के हुन्छ होइन। त्यो गर्दाखेरि खर्च लाग्छ, अन्य कुराहरू हुन्छ। त्यो गर्दाखेरि तपाईँले हान्नुभन्दा अगाडि नै सोच्नु होला होइन। आउने हुनुहुन्छ भने अब नेपालमा यहाँभन्दा नेपालमा सस्तो पर्न सक्छ, त्यो हिसाबले मेटाएर पनि आउन सक्नुहुन्छ होइन। त्यो गर्दाखेरि यो ट्याटु भन्ने चाहिँ एकदमै ख्याल गर्नु होला। अब ट्याटुको फेरि कस्तो भन्दाखेरि अब किन त्यस्तो गर्ने भन्नुहुन्छ होला होइन, तर यहाँ जापानमा चाहिँ ट्याटुको चाहिँ छुट्टै एउटा रिजन छ कि। पहिले चाहिँ कस्तो रहेछ भन्दा लगभग 1881तिर, लगभग 1881तिर चाहिँ एउटा जन्म भएको एउटा जापानिज होइन, यामागुची भन्ने एउटा जापानिज, उसको जन्म भएको रहेछ होइन। अनि ऊ चाहिँ एउटा किसानको छोरा रहेछ होइन, माछा पालन गर्ने, माछा मार्ने त्यो टाइपको रहेछ होइन। त्यसपछि त्यही गरिब मान्छे चाहिँ पछाडि गएर डोन भनौँ कि होइन, जुन ग्याङको उनीहरूको नाम चाहिँ याकुजा भन्छ होइन। याकुजा भनेको चाहिँ यहाँको जापानको पुरानो ऊहरू होइन, जुन उनीहरूको चाहिँ पुरै शरीरभरि अब त्यो ग्याङमा सामेल हुनको लागि चाहिँ शरीरभरि ट्याटु होइन, अनि यो के भन्छ छोटो औँला, यो सबैभन्दा कान्छी औँला, कान्छी सानो औँला चाहिँ काट्नुपर्ने कि, अनि बल्ल त्यति ऊ हुने कि तिनीहरूलाई लगभग त्यो सामेल हुनको लागि त्यति कुराहरू उनीहरूले बिलिभ होइन, त्यति देखाउनु पऱ्यो, उनीहरूलाई विश्वास जित्नु पऱ्यो भनेपछि ट्याटु पुरै हुने भयो। त्यो गर्दाखेरि त्यो ट्याटु हेरिसकेपछि पहिलाको मान्छेहरूले त अब त्यो ट्याटु देख्दा बित्तिकै त्यो याकुजा त्यो ग्याङको याद आउने भयो कि तिनीहरूले यस्तो खोप पैदा गरेको जापानिजमा, यति डर पैदा गरेको होइन। भनेपछि त्यो यहाँको सरकारभन्दा पुलिस सबैभन्दा ठुलो जस्तो कि तिनी डनहरू चाहिँ होइन, उनीहरूलाई मान्छे मार्नको लागि अब मान्छे त अब कतिपय राम्रो काम पनि गरेको रहेछ होइन, कति राम्रो पनि भन्दो रहेछ होइन, त्यसको डबल उयो रहेछ होइन, अर्थ रहेछ। तर म यसको विषयमा चाहिँ म पछाडि एकदमै गहिरो डिप स्टडी गरेर चाहिँ म भिडियो बनाउने छु कुनै दिन होइन। यसको बारेमा मलाई नि एकदम बुझ्नु मन लाग्छ, तर म सठिकमा चाहिँ म अहिले भन्दैछु। त्यो गर्दाखेरि मेन अहिलेको टपिक यो कुरामा आयो होइन, जोइन हुन आयो, त्यो हिसाबले गर्दा म भनेको होइन। अब त्यो राम्रो नराम्रो भन्दा पनि एउटा डन भनिसकेपछि कतिपय होइन मुभीहरूमा पनि देखाउँछ नि, राम्रो पक्ष पनि देखाइरहेको हुन्छ होइन, नराम्रो पक्ष पनि देखाइरहेको हुन्छ, त्यस्तै जस्तो हुनसक्छ होइन। त्यही भएर कतिपयले राम्रो पनि मान्ने पनि रहेछन्। त्यही गर्दाखेरि डर चाहिँ एकदमै खोप चाहिँ जापानिज जनताहरूमा त्यो भएको एकदमै। त्यही गर्दाखेरि अहिले पनि उनीहरू त्यो खोपबाट चाहिँ बाहिर निस्किन सकिरहेको छैन। मतलब एकदमै अहिले पनि त्यो ट्याटु देखिसकेपछि, ट्याटु भएको मान्छे देखिसकेपछि त्यो याकुजा भनेर त्यो ग्याङको याद आउँदो रहेछ उनीहरूलाई। त्यो गर्दाखेरि मान्छे तर्सिने। त्यो गर्दाखेरि कुनै रेस्टुरेन्ट होटलमा काम गर्दाखेरि होइन त्यस्तो गरेको छ भने त मान्छेहरू होइन आफ्नो सर्भिसको लागि गइरहेको हुन्छ, अनि कस्टमरमा त्यो ब्याड फिल होइन, त्यो एकदमै डर फिल भयो भने होइन, आफूलाई त्यो ऊ भयो भने, डर पैदा भयो भने चाहिँ अभियसली होइन कस्टमरलाई त्यति हुनु भनेको अब एउटा कम्पनीको लागि नराम्रो हो नि त। त्यही कारण कम्पनीले आफ्नो कस्टमरलाई नराम्रो फिल गराउने खालको आफ्नो स्टाफमा त्यो भएको त्यो ऊहरूलाई चाहिँ चाहन्न। त्यही गर्दा नि यो ट्याटु भएकोमा त एकदमै गाह्रो हुन्छ। मैले टिकटकमा पनि कति हेरेको थिएँ होइन, भर्खर आएको नेपाली साथीहरू पनि यो पार्ट टाइम समेत गर्दा समेत यो ट्याटुमा फाल्यो भनेपछि अहिले हामी सुसुको लागि होइन, लङ टर्म वर्किङको लागि चाहिँ त्यो अभियसली त्यो हेर्छ नै कि। त्यो गर्दाखेरि ट्याटु त एकदमै छ कि अभोइड नै हो कि यहाँ त। अब गर्दाखेरि अब हरेकमा नहोला, लगभग 90%मा चाहिँ अलग नै छैन कि। अब त्यतिमा चाहिँ तपाईँको हेर्छ हेर्छ ट्याटुको कुराहरू। अब बाँकी 100मा 10% हुनसक्छ कुनै कम्पनीमा नगरेर। अब त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले जापान आउँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ एकदमै ध्यान पुऱ्याउनु होला होइन। र धेरै कुराहरू अझै कुराहरू होइन एकदम गहिरेर होइन सिसुको लागि होइन हामीले कसरी जुम्बी गर्ने, मतलब कसरी प्रिपेरेसनहरू कसरी गर्ने, त्यो कुराहरूमा चाहिँ म अन्य भिडियोहरू बनाउने छु। मेरो प्लानिङको चाहिँ के थियो भन्दाखेरि होइन, हामीले फेस गरेको समस्याहरू र हामीले होइन अगाडि बढ्नको लागि होइन मतलब इन्टरभ्यूको लागि तयारी प्रिपेरेसन कसरी गर्छ भन्ने कुराहरूमा लागि इन्टरभ्यू कसरी दिन्छ भनेको एकदमै तपाईँहरूलाई भिडियो नै बनाएर देखाउन मन थियो होइन, मन छ। तर हाम्रो चाहिँ कस्तो छ भन्दा धेरैको नाइटीहरू पाइसक्यो नि, तर मेरो साथी एकदमै ट्यालेन्ट है क्लासकै टपको, उसको चाहिँ भएको छैन कि। उसको भए चाहिँ मैले पोडकास्ट चाहिँ ल्याउँछु भनेको छु होइन, पोडकास्ट प्लस उसको पास हो भने चाहिँ म पोडकास्ट पनि ल्याउँछु यही च्यानलमा होइन, मेरो च्यानलमा पोडकास्ट पनि हाल्छु म होइन। मैले सामानहरू पनि रेडी गर्दैछु कि तयारी गर्दैछु। र प्लस त्यसको भिडियो चाहिँ हामीले कसरी गर्ने तयारी म त्यसको चाहिँ पुरा उसको मेरो कोलाबोरेसनमा त्यो भिडियो चाहिँ बनाउने छु है। त्यसको लागि चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ पुरा हेर्नु होला भन्न चाहन्छु होइन। ल अहिलेलाई चाहिँ भिडियो चाहिँ होइन यति नै, हस् त धन्यवाद, ओके।